한국의 도시, कोरियाको सहरको विषयमा चाहिँ आज हामीले संस्कृति तथा जानकारी अन्तर्गत पढ्नुपर्ने भएको छ। के रहेछ त हानगुगे थोसीभित्र, कोरियाको सहरभित्र के रहेछ भन्ने कुरा हामीहरू यहाँ हेर्नेछौँ। हानगुगेनुन कोरियामा चाहिँ हानगे एउटाको अथवा एउटा, हानगे थुगे भनेको अघि हामीले पढ्यौँ एउटा, थुकप्यल्सी विशेष सहर, सौल भनेको एउटा विशेष सहर रहेछ। हेर्नुहोस् है, कोरियाको राजधानी सौल हो, यसलाई चाहिँ थुकब्यल्सी विशेष सहर भनेर यहाँ भनेको छ। अनि यसलाई हामीले सुदो पनि भनेर भन्छौँ। सुदो भनेको राजधानी, यो एउटा भयो। सौल वा हानगे, सौल र हानगे एउटा थुकप्यल छाछी सी सेजोङ भनेर लेखाएको छ। एउटा चाहिँ के रहेछ भन्दाखेरि यहाँ हेर्नु सेजोङ सी भनेको यहाँ छ। सेजोङ सहर चाहिँ के हो भने थुकप्यल छाछी सी हो। थुकप्यल हादा भनेको विशेष हुनु, विशेष स्वशासित सहर, आफै शासन गर्ने सेल्फ गभर्निङ सिटी भनेर भन्छ, त्यसलाई चाहिँ सेजोङ सहर भनेर भन्दो रहेछ। बुझ्नुभयो नि त? एउटा यहाँ हेर्दाखेरि अब हामीले बुझ्यौँ एउटा विशेष सहर सौल राजधानी भयो, अनि अर्को चाहिँ विशेष स्वशासित सहर भनेर कुन हो भनेर हामीले जान्नु पर्यो, त्यो चाहिँ सेजोङसी यहाँ रहेको छ। त्यसपछि यसतखे ख्वाङयक्सी छवटाको महानगर, ख्वाङयक्सी भनेको महानगर इन्छन, इन्छन कहाँनिर छ हेरौँ हामी, छवटा भनेको छ। एक नम्बरमा इन्छन यहाँ भयो, त्यसपछि दुई नम्बरमा थेजन भनेको छ, थेजन चाहिँ यहाँ छ सेजोङसीको ठ्याक्क तल दुई नम्बरमा। त्यसपछि तिन नम्बरमा बुसान भनेको छ, बुसान तिन नम्बरको बुसान चाहिँ कहाँनिर छ भन्दाखेरि हामीले हेर्दाखेरि चाहिँ बुसान चाहिँ यहाँनिर छ, तिन नम्बरको बुसान। त्यसपछि आउँछ चार नम्बरको उल्सान, उल्सान ठ्याक्कै बुसानको माथि यहाँनिर छ, चार नम्बरमा यो भयो। त्यसपछि पाँच नम्बरमा आएको छ थेगु, थेगु कहाँनिर छ भनेर हामीले हेर्दाखेरि चाहिँ थेगु यहाँनिर छ, यो पाँच नम्बर भयो। र छैटौँ नम्बरमा चाहिँ के आएको छ त ख्वाङजुसी आएको छ, ख्वाङजुसी चाहिँ यहाँनिर छ। यसरी छवटा महानगर छ भनेर भनेको छ। बुझ्नुभयो नि त? एउटा थुकब्यल्सी विशेष सहर जुन चाहिँ सुदो राजधानी हो त्यो सौल भयो, अनि अर्को चाहिँ थुकब्यल छाछीसी भनेको विशेष स्वशासित सहर त्यो चाहिँ सेजोङसी भयो। त्यसपछि छवटा महानगर इन्छन, त्यसपछि दुई नम्बरमा हामीले हेर्दाखेरि थेजन, तिन नम्बरमा बुसान, चार नम्बरमा उल्सान, पाँच नम्बरमा थेगु र छ नम्बरमा चाहिँ ख्वाङजु चाहिँ रहेछ। यहाँसम्म हामीले हेऱ्यौँ। त्यसपछि सौरुन हानगुगेस खाजाङखुन थोसिरो, सौल चाहिँ कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा, यो सौल भनेको राजधानी चाहिँ सबैभन्दा ठुलो सहर हो रे। सहरको रूपमा यहाँ हेर्नुभयो भने छङ्छी राजनीति, ख्यङजे अर्थव्यवस्था अथवा अर्थतन्त्र, मुनहाए संस्कृतिको चाहिँ जुङसिमजी इम्निदा भनेको छ, केन्द्रीय क्षेत्र, केन्द्र क्षेत्र हो भनेर चाहिँ भनिएको छ। सबैभन्दा ठुलो सहरको रूपमा चाहिँ राजनीति, अर्थव्यवस्था, संस्कृतिको चाहिँ केन्द्रीय क्षेत्र हो भनेर सौललाई भनिएको छ। त्यसपछि छुब्यने वरपर चाहिँ इन्छन, इन्छन कहाँनिर छ भने नि यहाँनिर छ, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट पनि यहाँनिर छ। इन्छन ख्यङ्गिदो भनेको, ख्यङ्गिदो भनेको यो सबै ख्यङ्गिदो हो। यसरी वरिपरि राजधानीलाई घेरेको क्षेत्र ख्यङ्गिदो, ख्यङ्गी प्रान्त भन्न खोजेको, ख्यङ्गी प्रान्त हाम्रो चाहिँ प्रदेश हुन्छ, कोरियामा चाहिँ प्रान्त हुन्छ। ख्यङ्गी प्रान्त वा हाम्के सँगै, वा ग्वा हाम्के भनेको व्याकरण हो, सँगै सुदो कोनुल इरुम्य, यी सबै कुरा ख्यङ्गिदो, सौल, इन्छन मिलेर चाहिँ के बनेको रहेछ भन्दाखेरि सुदोकोन भनेर भनेको छ। सुदो भनेको राजधानी हो, सुदोकोन भनेको राजधानी वरिपरिको क्षेत्र। त्यसैले कोरियाको राजधानी वरिपरिको क्षेत्र भन्यो भने यति भागलाई चाहिँ हामीले चिन्नुपर्ने चाहिँ हुन्छ। इरुम्य बनिएको छ, पुरा भएको छ र यी छियगेनुन यो क्षेत्रमा, यति क्षेत्रमा कोरियाको यति भागमा चाहिँ ओसिफ्रोगा नम्नुन 50% भन्दा बढी, 50% नाग्ने, नम्ता भनेको नाग्नु, हानगुक सारामधुरी कोरियन मानिसहरू खजु आम्निदा बसोबास गरिरहेका छन्। यत्रो ठुलो कोरियामा 50% भन्दा बढी मानिसहरू चाहिँ यति भूभागमा बसिरहेका छन् भनेर भन्न खोजिएको सुदोकोन भनेर भन्छ, जुनलाई चाहिँ राजधानी वरिपरिको क्षेत्र ख्यङ्गिदो, त्यसपछि इन्छन अनि अरू विभिन्न अनि सौल पनि पर्छ, अनि अरू सानो सानो सिटीहरू त पर्ने भइहाल्यो। त्यसपछि इन्छनुन थ्यानमिङ्गुक ए, इन्छन चाहिँ गणतन्त्र कोरियाको ख्वानमुन उरोस, ख्वानमुन भनेको प्रवेशद्वारको रूपमा, यताबाट पानी जहाजमा केही सामान आयो भने चाहिँ इन्छनमा आउँछ, यताबाट आयो भने चाहिँ बुसानमा आउँछ। त्यसैले प्रवेशद्वारको रूपमा मानिएको छ। प्रवेशद्वारको रूपमा इन्छन खुक्चे खोङहाङग्वा। अब यहाँ त्यति मात्र नभएर यहाँ के पनि भयो, अन्तर्राष्ट्रिय प्लेन उड्ने ठाउँ पनि भयो हैन, अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन हाङ भनेको यहाँ हेर्नुभयो भने अघि मैले भनेको इन्छन।
बन्दरगाह, इन्छन पोर्ट, जहाज, पानी जहाजहरू रोक्ने ठाउँ 위치에 있습니다 अवस्थित छ भनेर यसरी भनेको छ। बुझ्नुभयो? इन्छनलाई चाहिँ के भनेको छ भने हामीले याद गर्नुपर्ने कुरा चाहिँ ख्वानमुन भनेको छ। हेर्नुहोस् त, गणतन्त्र कोरियाको चाहिँ प्रवेशद्वार हो रे। किन प्रवेशद्वार हो भन्दाखेरि त्यहाँ एउटा त एयरपोर्ट छ, अर्को चाहिँ पानी डुङ्गा जाने ठाउँ पनि इन्छन नै हो भनेर भनिएको छ। यति पार्ट हजुरहरूले सायद बुझ्नुभयो होला। अब हामी अर्को पार्टमा जानेछौँ, बुसानको बारेमा जानेछौँ। त्यसपछि बुसान चाहिँ 한국에서 कोरियामा थु बन्चेरो दोस्रो नम्बरमा खुन्दोसिरो, एक नम्बरमा ठुलो अघि हामीले हेरिहाल्यौँ सौल भयो, दुई नम्बरमा ठुलो चाहिँ कहाँ रहेछ? यो बुसान भन्ने ठाउँ रहेछ। सेगे जगिन विश्वव्यापी रूपमा ख्युमो भनेको यसको आकार, यसको स्केल चाहिँ ख्युमोए बुसान हाङी इसुम्य। बुसानमा चाहिँ के रहेछ भने अन्तर्राष्ट्रिय स्तरको त्यो खालको, त्यो लेभलको चाहिँ, त्यो आकारको चाहिँ बुसान हाङ भनेको बुसान बन्दरगाह चाहिँ रहेछ। बन्दरगाह भनेको त्यही अघिको पानी जहाज रोक्ने ठाउँ। त्यसै सिप बिल्डिङ जस्तो कुरा चाहिँ सबै यो बुसान र उल्सानको वरिपरि बन्छ क्या, त्यही भएर यो भनिएको एकदमै ठुलो स्केल, ठुलो आकारमा छ भन्न खोजेको। आरुमदाउन हेब्यनी इस, सुन्दर हेब्यन भनेको समुद्री किनार हैन, हामीले बिच भनेर भन्छौँ नि, समुद्री तट इस भएर मानुन ख्वानग्वा खेक्तरी धेरै पर्यटकहरूले फाङमुन हाम्निदा भिजिट गर्छन् रे। पहिलो चाहिँ के हो भने यो चाहिँ हेर्दाखेरि दोस्रो ठुलो सहर हो, अनि यसमा चाहिँ हेर्दाखेरि संसारमै ठुलो रूपमा मानिएको ठुलो बन्दरगाह चाहिँ बुसान बन्दरगाह चाहिँ रहेको छ। त्यति मात्र नभएर सुन्दर समुद्री किनार बीच पनि भएको कारणले गर्दाखेरि धेरै पर्यटकहरू भिजिट गर्छन् रे। इन्गुनेनुन भनेको वरपर छिमेकमा चाहिँ छादोङछा गाडी, छोसन भनेको हामीले सिप बिल्डिङ भन्छौँ नि, जहाजलाई छोसन पनि भन्छ। चुङवाहाक भनेको हेभी केमिकल सानप भनेको उद्योग, हेभी केमिकल सानप भनेको एकदमै ठुलो खालको केमिकल उत्पादन गर्ने खालको उद्योग। फाल्तालहान भनेको विकास गरेको, खोङप भनेको पनि उद्योग हो, सानप भनेको पनि उद्योग हो। अघि नै भनिसकेँ खोङप भनेको विशेष गरी इन्जिनियरिङ गरेर गाडी त्यसपछि विभिन्न कुराहरू बनाइन्छ, सिपहरू बनाइन्छ भने त्यसलाई खोङप भनिन्छ। तर यो खोङप पनि यो सानपभित्र नै पर्छ है त। विकास गरेको उद्योग थोसी उल्सानी इसुम्निदा। विशेष गरी खोङप थोसी भनेर चाहिँ केलाई चिनिन्छ भने उल्सान भन्ने ठाउँलाई चाहिँ चिनिन्छ हैन। उल्सानमा चाहिँ विभिन्न खालको इन्जिनियरिङहरू गरेर विभिन्न सिपहरू त्यसपछि गाडीहरू निर्माण गरिन्छ, फलामहरू निर्माण गरिन्छ भनेर यहाँ भनेको छ। यसलाई चाहिँ खोङप थोसी उल्सान भनेर भनेको छ, नझुक्किनु होला है। यो अघिको बुसान हो। अनि खोङप दोसी भनेर भन्यो भने चाहिँ इन्जिनियरिङ बिजनेस फस्टाएको ठाउँ चाहिँ कहाँनिर हो भनेर भन्यो भने यो चाहिँ उल्सानमा अवस्थित रहेको छ। बुसानको माथि नै उल्सान रहेको छ। त्यसपछि अब हामी यो पनि भयो, तल जानेछौँ। यी वेदो यो बाहेकमा पनि हानगुगे नामदोङ चोगिन, यहाँ यो बाहेक पनि कोरियाको नामदोङ चोक भनेको छ। नाम भनेको के हो? यहाँ हेर्दाखेरि दक्षिण पूर्वीय चोक भनेको क्षेत्र अथवा तिरतर्फ चाहिँ ख्यङसाङदो छिबाङेनुन, यहाँ हेर्नुभयो भने ख्यङसाङदो चाहिँ कहाँ छ भन्दाखेरि ख्यङसाङदो यो पार्टमा छ। यसलाई नामदोङ भन्छ, नामदोङ चोक भन्छ यसलाई। हेर्दाखेरि नामदोङ चोक हैन, नाम भनेको दक्षिण भइहाल्यो, दोङ भनेको दक्षिण पूर्वीयतिर चाहिँ ख्यङसाङदो पर्छ। ख्यङसाङदो पनि दुईटा छ, एउटा बुक्तो र नामदो छ, एउटा उत्तर र दक्षिण छ, यो पर्ने भयो। त्यसपछि यसमा चाहिँ के भनेको छ भने यहाँ चाहिँ के रहेछ भन्दाखेरि यसमा चाहिँ हेरौँ है त। ख्यङसाङदो हेर्नु सम्यु भनेको फाइबर कपडा सानप उद्योगको थोसिइन सहर भएको थेगुगा इक्को रे। त्यसमा सहर थेगु भन्ने सहर चाहिँ परेको रहेछ। हेर्नुहोस् त, ख्यङसाङदो भन्छ यो प्रान्त, यतापट्टि ख्यङसाङदो भयो, यता यो छल्लादो भयो। छल्लादो पनि दुई भागमा विभाजन गरिएको छ। यहाँनिर हेर्नुभयो भने उत्तरी र दक्षिणी ख्यङसाङदो पनि सेम हो। यो ख्यङसाङदोमा चाहिँ के पर्दो रहेछ भन्दाखेरि यहाँ हेर्नुभयो भने चाहिँ सम्यु कपडा उत्पादन गर्ने सहर कुन सहर रहेछ? थेगु भन्ने सहरमा चाहिँ के बन्दो रहेछ त भन्दाखेरि यहाँ हेर्नुभयो भने सम्यु सानप चाहिँ रहेछ। सम्यु सानप चाहिँ यहाँ परेको रहेछ। बुझ्नुभयो? ख्यङसाङ भन्ने प्रान्तभित्र थेगु भन्ने सहर छ, त्यसलाई त्यहाँ चाहिँ के फस्टाएको रहेछ रे भन्दाखेरि कपडा उद्योग चाहिँ फस्टाएको छ। नाम्स चोगेनुन, नाम्स चोगे भन्यो भने चाहिँ दक्षिण पश्चिम क्षेत्र, दक्षिणी पश्चिम क्षेत्र भनेको यतापट्टि, किनभने यो पूर्व भयो, यसरी हामी लेख्दाखेरि यसरी दोङ भनेर भन्छौँ, यसलाई स भनेर भन्छौँ। पश्चिम, त्यसपछि ओके त्यसपछि दक्षिण पश्चिम क्षेत्रको छल्लादो छिबाङेनन क्षेत्रमा चाहिँ 문화와 예술 भनेको संस्कृति र कलाको थोसिइन सहर भएको ख्वाङजुगा इसुम्निदा, ख्वाङजु भन्ने सहर रहेछ। यता छल्लादोपट्टि चाहिँ के रहेछ भने यो दुईटा छल्लादो हो। यो छल्लादोपट्टि चाहिँ अब हामीले के बुझ्नु पर्यो भने यसमा चाहिँ संस्कृति र कला फस्टाएको सहर छ जुनको नाम चाहिँ ख्वाङजु भन्ने सहर। यो ख्वाङजुको विषयमा आयो भने यहाँले भन्नु पर्यो एउटा मुन्हुवा भनेको संस्कृति एकदमै यहाँ संस्कृतिमा धनी छ यो सहर। त्यसपछि अर्को चाहिँ येसुल भनेको कलामा पनि धनी छ भनेर चाहिँ यहाँसम्म हामीले देख्न सकिन्छ। बुझ्नुभयो होइन त? यतापट्टि ख्यङसाङदो भन्छ, उतापट्टि छल्लादो भन्छ। ख्यङसाङदो पनि दुई भागमा विभाजन गरेको छ, छल्लादो पनि उत्तरी र दक्षिणी गरेर दुई भागमा विभाजन गरेको छ। तर ख्यङसाङदोमा चाहिँ थेगु भन्ने सहर पर्छ जुन चाहिँ समिउ कपडा उद्योगको लागि एकदमै प्रख्यात छ भने यता छल्लादो छल्ला प्रान्तपट्टि चाहिँ ख्वाङजु भन्ने सहर छ जुन चाहिँ संस्कृति र कलामा चाहिँ एकदमै धनी छ, अगाडि छ भनेर यहाँ भनिएको छ। ल यहाँसम्म पनि भयो। त्यसपछि हामी यहाँ हेर्नेछौँ हानफ्यन अर्कोतर्फ चाहिँ सेजोङ थुकप्यल छाछिसी भनेर लेखाएको छ। अघि हामीले पढ्यौँ नि सुरुमै, सेजोङ थुकप्यल छाछिसी चाहिँ कहाँ छ भने ठ्याक्कै यो थेजोङको माथिपट्टि छ होइन त। विशेष स्वशासित सहर सेजोङ सहर त्यहाँनिर हामीले भेट्न सक्छौँ। यो सहर चाहिँ के भन्दैछ भने 2012 न्यने 2012 सालमा हेङजङ अम्मु भनेको प्रशासनिक कामहरू, देशको प्रशासन सम्बन्धी कामहरूलाई ह्योयुल चगुरो भनेको प्रभावकारी रूपमा सुहेङ हादा भनेको के हो, कार्यान्वयन गर्नु, पुरा गर्नको निम्ति मान्दुरजिन बनाइएको हेङजङ चुङसिम फोखाप दोसिरो भनेको छ। यो भनेको के हो भन्दाखेरि प्रशासनिक केन्द्र भनेको प्रशासनिक परिसर भनेर हामी भन्छौँ नि, अलिकति गाह्रो खालको शब्द छ। परिसर केन्द्रित थोसी भनेको सहरको रूपमा। किन यसलाई प्रशासन केन्द्रित भएको सहर भनेर भनेको हो भने यहाँ पछाडि आउँछ। यसमा चाहिँ ख्योयुपु भनेको शिक्षा मन्त्रालय, खोयङ नोदोङबु भनेको श्रम मन्त्रालय, दुङ आदि थेबुबुने भनेको अधिकांश धेरैजसो छङ्बुबु छ भनेको सरकारी मन्त्रालयहरू, सरकारको मन्त्रालयहरू विचिए इसुम्निदा अवस्थित छ भनेर भनिन्छ। सेजोङ थुकप्यल छाचिसीको विशेषता भनेको नै के हो भने देशको सम्पूर्ण प्रशासनिक भार चाहिँ त्यो सहरले चाहिँ बोकेको छ। कोरियाको सम्पूर्ण प्रशासन सम्बन्धी यहाँ हेर्नुभयो भने जस्तै शिक्षा मन्त्रालय, श्रम तथा श्रम मन्त्रालय, यी सबै बाहेक अरू सरकारी मन्त्रालयहरू पनि सबै चाहिँ सेजोङ सहरमा चाहिँ अवस्थित छ भनेर यहाँसम्म भन्दैछ। इन्गुनेनन भनेको वरिपरि चाहिँ ख्यङबुसनग्वा होनामसनी छिनागानन। ख्यङबुसन र होनामसन भनेको मैले यहाँ सानो चित्र लेखिदिएको छु। यो के हो भने यो चाहिँ गाडीको लाइन भन्न खोजेको हो क्या, यो ट्रेनको लाइन भन्न खोजेको हो। ख्यङबु खोसोक दोहोरो पनि छ यहाँनिर, यातायातको लाइन यहाँ देखाइरहेको छ। यहाँ भयो भने सौलदेखि बुसानसम्म जानेलाई चाहिँ ख्यङबुसन भनेर भन्छ, ख्यङबुसन भनेर भन्छ भने यहाँबाट थेजनभन्दा अलिकति माथिबाट तल मोक्फोसम्म जानलाई चाहिँ यसलाई चाहिँ होनामसन भनेर भन्छ कि। ट्रेनको लाइनहरू हो यिनीहरू, यातायातको लाइन हो। ख्यङबुसन र होनामसन चाहिँ रहेछ। त्यसै कारणले गर्दाखेरि यहाँ के भन्दैछ भन्दाखेरि इन्गुने वरपरमा चाहिँ ख्यङबुसन र होनामसन छिनागानन यो पार गरेर जाने ख्योथोङग्वा ख्वाक यातायात र विज्ञानको जुङसिमजी भनेको केन्द्रीय क्षेत्र थेजनी इसुम्निदा, थेजन भन्ने सहर चाहिँ यहाँ बीच अन्तर्गत पर्छ भनेर भनिरहेको छ। त्यसलाई हामीले यहाँ माथि हेर्ने हो भने थेजन चाहिँ कहाँनिर पर्छ, ठ्याक्कै यहाँनिर पर्छ। यो थेजनबाट चाहिँ के भएको छ रे भन्दाखेरि अघिको चित्रलाई बनाउने माथिबाट ख्यङबुसन आएको छ। ख्यङबुसन भनेको सौलबाट बुसानतिर जाने लाइन भयो, यस्तो लाइन भयो, माथिबाट यहाँबाट यसरी पार गरेर गएको छ। त्यसपछि अनि अर्को लाइन चाहिँ यसरी मोक्फोतिर आएको छ भनेर भन्ने गरिन्छ। अनि यो चाहिँ के को सहर हो रे, ख्वागवा ख्योथोङ यातायात र विज्ञानको चाहिँ केन्द्रबिन्दु हो भनेर यसरी भनेको छ। यो नै हो कोरियाको सहरहरूको बारेमा हामीले सबैले एक एक गरेर हेऱ्यौँ। अब यहाँले बुझ्नुभयो होला है त। ल अगाडि बढ्नेछौँ। हागिन हेयो भनेको छ। छिबे इन्नुन मुलगने चेक गर्नुहोस् रे, घरमा भएको मुलगने वस्तुको इरुमुल नामलाई मारहाल्छु इत्ता भन्न सक्छु रे। अघि हामीले सुरुमा यो कक्षा सुरु गर्नुभन्दा अगाडि नै हामीले यो पाठ पढेपछि के गर्न सकिन्छ त, घरमा भएको वस्तुहरूको नाम भन्न सकिन्छ भनेर भनेको थियो। अब सकिन्छ कि सकिँदैन हजुरहरूले आफैले चेक गर्नु होला है त। 2 नम्बर, सारामिना मुलगनी मानिस वा सामान इन्नुन भएको छाङसोरुल मालाल्छु इत्ता स्थानलाई भन्न सक्छु रे, भन्न सकिन्छ, भन्न सकिन्छ कि सकिँदैन यो पनि चेक गर्नुहोला। छाङसोरुल मुतको स्थानलाई सोधेर थेदा भाल्छु इत्ता उत्तर दिन सक्छु, सक्छु कि सक्दिनँ यहाँहरूले चेक गर्नुहोला।
त्यसपछि अब हामी पाठ सकिएको छ, हामी एक्सर्साइजतिर आएका छौँ। इल्कीमा हेरौँ, रिडिङमा थाउम नेङ्वा ख्वान्गे इन्नुन, तलको विशेषसँग ख्वान्गे सम्बन्ध भएको खुरिमुल खोरिसिप्सियो चित्रलाई छान्नुहोस् भनेको छ। उइजा इम्निदा भनेको छ, कुर्सी हो भनेपछि अब एकदम सजिलो खालको भयो, हामीले चिनिसक्यौँ, एन्सर 1 नम्बरको भइहाल्यो उइजा, होइन त। 2 नम्बरमा जाउँ हामी। थाउम थानवा ख्वान्गे इन्नुन घसुन मुवासिम्निका, तलको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ। सोफा, सोफा केसँग सम्बन्ध छ हेरौँ है त। खेजल भनेको ऋतु भइहाल्यो, फोम यरुम खाउल केहुल भनेर पढाएको छ नि हामीले होइन, वसन्त शरद शिशिर हिउँद भनेर। नाल्सी भनेको मौसम भइहाल्यो, तातु थादा छुप्ता भनेको त्यो मौसम भइहाल्यो। खागु भनेपछि सोफा पक्कै पनि के हो त, फर्निचर अन्तर्गत पर्छ। छेकसाङ उइजा भनेर हामीले ओत्साङहरू भनेर पढिसकेका छौँ। छिमी भनेको त रुचि भइहाल्यो, यो पनि मिलेन। भनेपछि सही उत्तर कति नम्बर रहेछ त, 3 नम्बर सही उत्तर रहेछ। त्यसपछि 3 नम्बरमा जाउँ हामी। थाउम जुङ तलको मध्ये मिचुल भनेको के, अन्डरलाइन, अन्डरलाइन मिथ भनेको तल, जुल भनेको लाइन, अन्डरलाइन छिदा भनेको हान्नु पनि हुन्छ, अब छुकुरुल छिदा भन्ने पनि हुन्छ भने यहाँ चाहिँ लाइन तान्नु भन्ने अर्थ दिइरहेछ। अन्डरलाइन तानेको फुबुन भाग मान्नुन मुन्जाङल मिल्ने वाक्यलाई खोरुसिप्स्यो छान्नुहोस् भनेको छ। यो अन्डरलाइन तानेको छ नि यहाँनिर, यो मिलेको छ कि छैन हामीले छान्नुपर्ने हुन्छ है त। इल्बन फाङे ओच्चाङ्गा अप्सयो, मिलिरहेछ त यो, यहाँ हेर्नुहोस् त मिलिरहेछ कि छैन, मिलिरहेको छैन। कोठामा ओच्चाङ भनेको दराज, फाछिम भएपछि यहाँ के हुन्छ, ओच्चाङी अप्सयो, दराजमा चाहिँ सरी कोठामा चाहिँ दराज छैन हुन्छ। 2 नम्बरमा छनुन नोङ्बु यी आनियो, मिले त यो पार्टिकल मिले त मिलेन, फाछिम नभएपछि नोङबुगा आनियो, म चाहिँ किसान होइन भन्नु खोजेको। साम्बन थारासिनुन होइसा ए इस्सयो, थाराजी चाहिँ कम्पनीमा हुनुहुन्छ, यो मिलिरहेको छ कि छैन, मिलिरहेको छ, यसलाई हामीले चलाउनु परेन, होइसा इस्सयो। 4 नम्बर युसुफ नुन, युसुफ चाहिँ सिक्ताङे फाबु मगयो, यो मिलेको छ कि छैन, यसलाई ध्यान दिनु होला, यो मिलेको छैन। ए र एसको फरकको विषयमा यहाँ अलिकति आएको कारणले गर्दाखेरि हामी हेरौँ है त, ए भर्सेस एस। यदि हामी कुनै पनि ठाउँमा जान्छौँ मात्रै भने त्यतिखेर ए लाग्छ, हाक्योए खायो, छिबे गायो, अनि यहाँ पनि सिक्ताङे खायो भने अब ए लाग्थ्यो। तर युसुफ भन्ने व्यक्ति चाहिँ सिक्ताङमा गएको छ 1 नम्बरमा, अनि पछाडि के पनि गएको छ, भात पनि खाएको छ, के एक्सन भएको छ भने त्यतिखेर चाहिँ हामीहरूले एसको प्रयोग गर्नुपर्ने हुन्छ। यो ए मिलेको छैन। युसुफ नुन सिक्ताङ एस फाबुल मगयो, युसुफ भन्ने व्यक्तिले रेस्टुरेन्टबाट जस्तो अर्थ बुझिन्छ, रेस्टुरेन्टमा बसेर चाहिँ खाना चाहिँ खायो भनेर यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले यसको एन्सर पनि ए होइन कि एस हुन्छ, एस लगाउनु होला है त। ल यो पनि भयो साम्बनको। साबनमा जाउँ हामी। फिनखाने थुरगाल खाली ठाउँमा जाने खाजाङ आलमाजुन गसुल सबैभन्दा मिलेको कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। मरिगा नमु खिरयो, मरी भनेको टाउको हो, टाउको ज्यादै लामो छ भन्न त मिलेन। अब हामीले बुझ्नु पर्यो चाहिँ कपालको विषयमा कुरा गरेको, मरी खाराक भन्नुपर्ने, तर वाक्यमा मरी मात्रै भन्ने चलन पनि छ। मरी खाराक नभनिकन यस्तो खाराक नभनिकन मरी मात्रै भनेको छ। कपाल ज्यादै लामो छ। नेल मरिरुल चारु र भोलि कपाल छारुदा भनेको काट्नु, र उ र भन्ने व्याकरण लागेको छ। उ र भने काट्न, डडडटमा खालकयो, खादा भनेको जानु, उल्कयो भन्ने व्याकरण नेछु भन्ने भविष्यतकाल चाहिँ लागेको छ। कपाल ज्यादै लामो छ, भोलि कपाल काट्न डडडटमा जानेछु रे। कपाल काट्न हामी कहाँ जानु पर्यो? मियोङसिलमा चाहिँ हामी जानु पर्यो, मियोङसिल ब्युटी पार्लरमा जानेछु। कोरियामा चाहिँ हाम्रो नेपालमा जस्तो हजाम भन्ने त्यति धेरै हुँदैन, हुन त हुन्छ, तर प्रायः जस्तो कपाल काट्ने भनेको मियोङसिल नै हो। कफी सप भनेको अब कफी पसल भइहाल्यो, फेनिजम सुलभ पसल, उछेगुक भनेको हुला कार्यालय भइहाल्यो। त्यसपछि 5 नम्बरमा हामी जाउँ। थाउम खुरुल इल्को तलको लेख हरफ पढेर नेयोङवा खाथुन गसुल विशेषसँग उस्तै कुरालाई, विशेषसँग मिलेको कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ। यो अघि हामीले पढेको छङ्बो अनि मुनुहाबाट आएको रहेछ। यसलाई अलिकति हामी ध्यान दिएर हेरौँ है त, यहाँलाई कतिको याद छ हेरौँ त। प्रायः अब जेनरल नलेज खालको क्वेसन चाहिँ सोधिँदैन इपिएसमा। हजुरहरूले के ध्यान दिनु पर्यो भने यही ब्राकेटबाट यही प्यासेजबाट नै मैले एन्सर छान्न सक्छु, तर हामीले पहिल्यै याद गरेको छ भने हामीलाई पहिल्यै फाइदा हुन्छ, त्यति नै हो होइन त। हाङ्गुगेनुन हान्गे कोरियामा एउटा थुकप्यल्सी विशेष सहर, त्यो कुन हो? सौल।
हानगे थुकपेल झाचिसी एउटा चाहिँ विशेष स्वशासित सहर जुन चाहिँ सेजोङ सहर हो, सेजोङसी यसत के ख्वाङयक्सी छवटा महानगर अघि हामीले पढ्यो, उल्सान, बुसान, थेगु, थेजन होइन त, सिगा इसुमिता छ अरे। सौरुन खाजाङ खुन दोषिरो सौल चाहिँ सबैभन्दा ठुलो सहरको रूपमा छङ्छी राजनीति, ख्यङजे अर्थतन्त्र, मुन्वाए संस्कृतिको छुङसिमजी इम्निदा केन्द्रित क्षेत्र हो रे। कुन चाहिँ ठाउँ? राजधानी सौल चाहिँ। बुसान हुन्, बुसान चाहिँ थु बन्चेरो दोस्रो नम्बरमा खुन थोसिरो ठुलो सहरको रूपमा आरमदाउन सुन्दर हेब्यन समुद्री किनार बीच इस भई मानुन ख्वाङग्वाङगेगी धेरै पर्यटकहरूले फाङमुन हाम्निदा भिजिट गर्छन् रे। त्यसपछि इन्छन हुन्, इन्छन चाहिँ अघि हामीले हेरेको अन्तर्राष्ट्रिय एयरपोर्ट भएको ठाउँ खुक्चे खोङाङवा अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाङ होइन त, इन्छन हाङ भनेको के हो? इन्छन बन्दरगाह इन्धन भएको थेयानमिङ्गुगे गणतन्त्र कोरियाको चाहिँ ख्वानमुनिम्निदा प्रवेशद्वार हो रे। बाहिरबाट विदेशीहरू प्रवेश गर्न सक्ने प्रवेशद्वार भनेको इन्छन हो भनेर यहाँ भनिन्छ। हेरौँ है त, एक नम्बरमा इन्छन हुन्, इन्छन चाहिँ हानगुगे थोसी जुङ्गेछ कोरियाको सहर मध्येमा थु बन्चेरो दोस्रो नम्बरमा खुनगोसिम्निदा ठुलो ठाउँ हो त होइन, हामीले पढिसकेका छौँ। एक नम्बरमा सौल हो अनि दुई नम्बरमा कुन हो त? दुई नम्बरमा त बुसान हो। त्यसो इन्छन त परेन, त्यसैले यो पनि यो लाइन मिलेन भन्ने कुरा हो। दुई नम्बर हाङ्गुगेनुन कोरियामा चाहिँ थुकप्यल सिवा विशेष सहर र ख्वाङयकसीगा महानगरपालिका मोदु सबै यसतके इसुमिदा टोटलमा छवटा हो र होइन नि। हामीलाई थाहा छ थुकप्यलसी विशेष सहर चाहिँ कतिवटा छ? एउटा छ जुन चाहिँ सौल हो। ख्वाङयक्सी राजधानी चाहिँ सरी महानगरपालिका कतिवटा छ? छवटा भनेपछि त सातवटा हुने भयो, यो मिलेन दुई नम्बरको पनि। तिन नम्बर ख्वाङग्वाङगेक्तुरुन पर्यटकहरू चाहिँ आरुमदाउन हेब्यनुल सुन्दर समुद्री किनारलाई फोर्यगो हेर्ने विचारले र्यगो उर्यगो भन्ने व्याकरण यहाँ लागिरहेछ, ने विचारले बुसानल छाच्छन् बुसानलाई खोज्छन्। पर्यटकहरूले बुसान भन्ने ठाउँलाई खोज्नुको कारण चाहिँ समुद्री किनार घुम्नको लागि होइन त हो, त्यसैले सही उत्तर यही हुनुपर्छ। लास्ट एउटा चेक गरौँ। हाङ्गुगेस खाजाङ खुन धोसीइन कोरियामा सबैभन्दा ठुलो सहर रहेको सौल चाहिँ थेयानमिङ्गुगे गणतन्त्र कोरियाको ख्वानमुनिम्निदा प्रवेशद्वार हो होइन, प्रवेशद्वार चाहिँ कुन ठाउँ हो त? इन्छन चाहिँ हो प्रवेशद्वार। त्यसैले यसको सही उत्तर छङदाप चाहिँ कति नम्बर रहेछ त? साम्बनिम्निदा 3 नम्बर चाहिँ यसको सही उत्तर हुन गएको छ। त्यसपछि अब हामी जानेछौँ थुत्की लिसनिङतिर जानेछौँ। थाउमुल थुत्को तलको सुनेर फिनखाने खाली ठाउँमा आलमाजुन घसुल खोरुसिप्सियो मिलेको कुरालाई छान्नुहोस् भनेर भनेको छ। अब हामी लिसनिङ गर्नतिर लाग्नेछौँ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 여기는 은행입니다.
ल सुन्नुभयो के भन्नुभयो त यहाँ स्पिकरमा? यगिनुन उनहेङ भनेको छ, यहाँ चाहिँ बैङ्क हो रे। उनहेङ इम्निदा भनेपछि उनहेङ सुनियो, यही नै भयो एन्सर होइन।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल 2 देखि 3 नम्बरमा चाहिँ सुनेर मुरुम भनेको सोधिएको कुरामा मिलेको उत्तर चाहिँ छान्नुहोस् भनेको छ।
2번.
2 number
의자가 있어요?
1. 네, 의자를 사요.
ल क्वेसन सोधेको छ उइजागा इसयो भनेको छ लिसनिङमा होइन, कुर्सी छ भनेको छ। 1 नम्बरले भन्छ ने उइजारुल सायो, हजुर कुर्सी किन्छु, मिले त यो? मिलेन, कुर्सी छ कि छैन भनेको हो है।
2. 네, 의자가 많아요.
ल हेर्नुहोस् त, अब यहाँनिर हामी अलिअलि झुक्या जस्तो भयो। क्वेसन सोधेको छ कुर्सी छ भनेको छ, एन्सरमा हजुर छ भनिसकेको छ है। ने भनेपछि कि छ भन्ने कुरा बुझ्नु पर्यो। उइजागा मानायो भनेपछि कुर्सी धेरै छ र यो एन्सर हुने सम्भावना धेरै छ। अहिले यसलाई हामी राखौँ।
3. 아니요, 의자예요.
होइन कुर्सी हो रे, हामीलाई कुर्सी हो कि होइन भनेर सोध्या हो र? होइन, कुर्सी छ भनेर चाहिँ सोधेपछि यो त डाइरेक्ट आउट भइहाल्यो।
4. 아니요. 의자가 높아요.
होइन, उइजागा नोफाइ अरे, कुर्सी चाहिँ अग्लो छ अरे। यो मिल्यो त? यो पनि मिलेन, हामीलाई अग्लो होचो सोधेको छैन। भनेपछि एन्सर चाहिँ अलिअलि अनौठो लागे पनि अब हामीले बानी बसाउनु पऱ्यो। एन्सर चाहिँ 2 नम्बरको रहेछ। कुर्सी छ भनेर भन्दाखेरि हजुर छ नभनेको कहिलेकाहीँ हामी भन्छौँ नि हजुर छ धेरै छ भन्ने अर्थ हो। छ न त छ तर एकदमै धेरै छ। त्यसैले सही उत्तर यसको 2 नम्बर हुन गयो। सामबनमा हेर्नेछौँ, सामसा ओभन
3번.
3 number
시장에 어떻게 갔어요?
के भन्यो? सिजाङे अथके घाँसयो भनेको छ। बजारमा कसरी जानुभयो भनेर यहाँ माध्यम सोधेको छ है। यसमा हामीले ध्यान दिनुपर्ने शब्द भनेको WH प्रश्नवाचक भनेको यो अथके कसरी भन्नेमा ध्यान दिनुपर्छ, नभए हामी सुन्दा सुन्दै कन्फ्युज हुन्छौँ फेरि।
어제 갔어요.
हिजो गए अरे, मिल्यो त? कहिले भनेर सोधेको थियो हामीलाई यहाँ, अन्जे भनेर सोधेको थियो र छैन, यहाँ ध्यान दिनुपर्छ। त्यसैले
2. 매일 갔어요.
सधैँ गएँ, यो पनि मिलेन।
3. 친구가 갔어요.
साथी गए अरे, नुगा गाँसयो भनेर सोधेको थियो, को गयो भनेर सोधेको थियो र छैन।
4. 지하철로 갔어요.
ल हेर्नुहोस् त, छियाछल भनेको भूमिगत रेल चढेर, भूमिगत रेलद्वारा गएँ अरे। यही होइन त, हामीलाई अतके भनेर कसरी भनेर माध्यम सोधेको थियो होइन। बजारमा कसरी जानुभयो त भन्दाखेरि ट्रेन चढेर गएँ भन्न खोजेको हो क्या, ट्रेनद्वारा गएँ, सबवे ट्रेन। छियाछल भनेको यो भूमिभन्दा तल चल्ने अन्डरग्राउन्ड रेल चढेर गएँ भनेको भएर एन्सर चाहिँ यसको 4 नम्बर हुने भयो।
4번.
4 number.
두 사람은 무엇에 대해 말하고 있습니까?
ल दुईजनाले चाहिँ के को बारेमा कुरा गरिरहेका छन् र यो चारवटा मध्ये छिबानिल घरायसी काम, छोरी पप भनेको छोरी आधा भनेको नि खाना पकाउनु हो, योरी आधा भनेको नि पकाउनु हो, फप भनेको तरिका, खाना पकाउने तरिकाको बारेमा, थेजुङ ग्योथुङ भनेको सार्वजनिक यातायात अथवा छन्जा जेफुम विद्युतीय सामान के को बारेमा कुरा गरिरहेका छन्।
집에 에어컨이 있어요?
ल छिबे एयखन घरमा एसी छ रे, एयखन इसयो भनेको छ,
에어컨은 없어요.
एसी छैन रे,
선풍기가 있어요.
एसी छैन के चाहिँ रहेछ सनफुङ्गी। त्यसपछि दुई व्यक्तिहरूले के को बारेमा कुरा गरिरहेछन् भन्दाखेरि हामीले बुझिसक्यो छन्जा जेफुम घरमा भएको इलेक्ट्रोनिक सामान। फेरि छिबानिल भनेर नसोच्नु होला, छिबानिल भनेको छङ्सो आधा सरसफाइ गर्नु, त्यसपछि सलगजी आधा भाँडा माझ्नु, त्यतातिर चाहिँ गयो है। यो इलेक्ट्रोनिक सामानको बारेमा कुरा गरिएको छ।
5번.
5 number.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल तलको सुनेर इअजिदा भनेको जोडिने माल्लो कुराको रूपमा खाजाङ आलमाजुन गसुल सबैभन्दा मिलेको कुरालाई चाहिँ छान्नु पर्यो। हामीले सुनेको कुरासँग ठ्याक्कै जोडिनु पर्यो, जोडी हुनु पर्यो, मिल्नु पर्यो भन्न खोजेको हो, अरू केही पनि भन्न खोजेको होइन त सुनेको कुरामा।
근처에 시장이 있어요?
ल के भनेको छ? खुन्छए सिजाङी इसयो भनेको छ, नजिकैमा बजार छ भनेर क्वेसन सोधिएको छ।
1.
1 नम्बर,
네, 저는 시장에 자주 가요.
हजुर म चाहिँ सिजाङे बजारमा प्राय जान्छु रे, मिल्यो त? प्राय जानुहुन्छ भनेर सोधे हो त? होइन, नजिकमा बजार छ भनेर भनेपछि यो मिलेन।
2. 네, 시장에서 과일을 살 거예요.
हजुर बजारबाट फलफुल किन्ने छु रे, यो पनि मिलेन, नजिकमा बजार चाहिँ छ कि छैन भनेर सोधिएको हो।
3. 아니요. 시장은 없고 마트는 있어요.
नजिकमा के चाहिँ छैन रहेछ? सिजाङ चाहिँ छैन, तर के चाहिँ छ? माथु चाहिँ छ भनेपछि एन्सर ए हुनुपर्छ। 3 नम्बरको एन्सर हो यो। 1 नम्बरमा नझुक्नु है, फेरि हजुर छ भन्ने अर्थ गयो अनि म चाहिँ फेरि बजारमा प्राय जान्छु भन्न खोजेको यो 3 नम्बरको नभए 1 नम्बरको नि मिल्न सक्थ्यो, तर 3 नम्बरको एन्सर हुन्छ।
4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
होइन, छेसो सब्जी चाहिँ बजारमा किन्ने कुरा राम्रो हुन्छ अरे, बजार सब्जी कहाँ किन्दा राम्रो हुन्छ भनेर सोधिएको छैन, नजिकैमा बजार छ भनेर सोधिएको थियो। एन्सर 3 नम्बर हुन्छ। कता कता 1 नम्बरमा पनि झुकिन सक्नुहुन्छ, किनभने नजिकैमा बजार छ भनेर भनेपछि छ भनेको छ अनि म बजारमा प्राय जान्छु भनेर भन्दाखेरि कता कता मिलेको जस्तो लाग्न सक्छ, तर त्यस्तो होइन। डाइरेक्ट सबैभन्दा मिल्ने, यहाँ हेर्नुहोस् त है, मिल्न त सबै अरू अरू पनि मिल्छ भन्ने कुरा हो, तर हामीलाई चाहिँ खाजाङ सबैभन्दा मिलेको कुरा छान्नु भनेर भनेको कारणले गर्दा हामीले एन्सर चाहिँ 3 नम्बर छान्नुपर्ने हुन्छ। यसरी आज हामीले सामग्वा पनि 열심히 공부해 봤습니다। मेहनतसँग पढी हेऱ्यौँ, यहाँले बुझ्नुभयो होला अनि यहाँलाई सहयोग पनि हुनेछ भन्ने कुरा आशा गर्दछु। अनि हाम्रो अनलाइन क्लासहरू पनि रनिङ भइरहेका छ, कृपया हामीलाई हाम्रो त्यो पेजमा भएको युट्युब पेजमा भएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 오늘은 여기까지 하겠습니다। आज चाहिँ हामी यहाँसम्म गर्नेछौँ। 감사합니다।